नमस्कार। पछिल्लो समय वन्यजन्तुका आनीबानी, प्राकृतिक रूपले उनीहरूको बसोबास, उनीहरूको खानपान के कसरी परिवर्तन भयो भन्ने विषयमा विभिन्न रिसर्चहरू सार्वजनिक भएका छन्। तर स्थलगत रूपमा हात्तीको आनीबानी के कस्ता परिवर्तन भएका छन् भन्ने विषयमा भुइँ तहमै पुगेर हात्तीको बारेमा नजिकबाट निहालेर उसका आनीबानी परिवर्तनका विषय के कस्ता छन् भन्ने बारेमा नयाँ तथ्य सार्वजनिक गर्नलाई यतिखेर शिलापत्र स्टुडियोमा लेखक अनुसन्धानकर्ता दधि सापकोटा हुनुहुन्छ। हामी उहाँसँग रहेका त्यस्ता हात्तीका नयाँ विषयहरू के छन् भन्ने बारे यहाँहरूलाई सार्वजनिक गर्ने प्रयत्न गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ भर्खरै झापाबाट आउनुभयो होइन? झापाका विभिन्न ठाउँहरूमा, इलामको भेगमा, त्यसै गरी नजिकै आसामको भारतीय भूमिमा पनि हात्तीको बारेमा नजिकबाट बुझेर के कस्ता आनीबानी परिवर्तन भए भन्ने बारेमा नयाँ तथ्य पनि लिएर आउनु भएको छ। तपाईँ यो हात्तीलाई नजिकबाट निहाल्नका लागि कहिले जानुभएको थियो? कस्ता कस्ता कुराहरू चाहिँ यहाँले नयाँ कुराहरू लिएर आउनुभयो?
हामी चाहिँ यो इटहरीमा जुन एउटा फाइन प्रिन्ट फिभर भएको थियो त्यो कार्यक्रममा मेरो पनि थियो र त्यसको लागि गएको थिएँ। मलाई जान मनै थियो पहिलादेखि नै। त्यही क्रममा त्यो कार्यक्रम सकिएपछि म चाहिँ काँकडभित्ता हुँदै अनि उता गएँ, पूर्वतिर गएँ। झापामा बाहुनडाङ्गी लगायतका 4-5 वटा ठाउँहरूमा बस्ने हेर्ने काम गऱ्यौँ, स्थानीय मान्छेहरूसँग कुराकानी गऱ्यौँ अनि इलामसम्म पुग्यौँ हामी। इलामको यो चाहिँ सन्दकपुर भने यता देब्रेपट्टि, उता पारिपट्टि, त्यसको पारिपट्टि चाहिँ हाम्रो सिद्ध खोला र मेची नदीको मुहानलाई ठ्याक्क पार गरेर हामी पारिपट्टि गयौँ, जहाँ हात्तीहरूलाई हामीले भेट्यौँ, कुरेर बस्यौँ। बिहानै गएका थियौँ अनि हात्तीहरू हामीले त्यहाँ देख्यौँ। हात्तीको आनीबानी चाहिँ हामीले धेरै कुराहरू अहिले पछिल्लो समयमा बदलिएको पायौँ। जस्तो हात्तीहरू चाहिँ समथर भूभागमा बस्ने जनावरहरू हुन् होइन, तिनीहरू चाहिँ धेरै पहाड चढ्दैन। अझ पहिला त के भनिन्थ्यो भने यदि हात्तीले तपाईँलाई आक्रमण गर्न आयो भने ओह्रालो जानु भन्ने चलन थियो क्या पहिला पहिला। तर अब अहिले त्यो चाहिँ हामीले के देख्यौँ भने हामीले आफैले आँखाले देख्यौँ, हात्ती चाहिँ गाई भैँसी पनि जान नसक्ने भिरसम्म हात्ती गएको होइन इलाममा। र हात्ती गएर त्यहाँ चाहिँ वारिपट्टि चाहिँ सन्दकपुरका किसानको चाहिँ डाँडामा रहेको सुपारी अम्रिसो सबै फाँडेको, सुपारीको चाहिँ त्यो लोथराहरू खाएको, अनि पारिपट्टि चाहिँ त्यो डाँडामा रहेको बनकेरा अनि वनबाँसहरू खाएको हामीले भेट्यौँ निकै माथि डाँडामा होइन।
अनि त्यो चाहिँ किन त्यसरी चढेको रहेछ, किन जाँदो रहेछ? समथर भूभागमा हेर्ने त्यो आफै पनि त्यो एकदमै ठुलो अजङ्गको जीव हो होइन? तपाईँको रिसर्चले के देखायो स्थलगत रूपमा जाँदाखेरि त्यो हात्ती त्यसरी पहाड किन गएको रहेछ, तराईमै किन उसले सहज हुने बसोबासमा किन बसेन?
यस्तो छ, अब मेरो रिसर्च एकदम त्यस्तो गहिरो अनुसन्धान पनि एउटा खोज हो यो होइन। त्यो किनभने हात्तीहरू चाहिँ धेरैजसो पहिला पहिला चाहिँ यो मेची नदी किनारमा बसाइँ सरेर आउँदाखेरि नुहाउने धुवाउने आराम गर्ने होइन, लामो यात्रापछि गर्थे। अब के भयो भने पछिल्लो समयमा धेरै ठाउँमा तपाईँको बस्तीहरू बसे, त्यहाँ गाउँहरू भए। अब त्यहाँबाट चाहिँ मान्छेले दखल पुर्याउने भए, त्यो गाउँ पार गरेर अर्को जङ्गलमा पुग्न गाह्रो हुने भएपछि हात्तीले पनि त्यो विकल्प खोज्यो। अथवा जङ्गलमा पनि के भयो भने सामुदायिक वनहरू बढी विकास हुन थालेपछि सामुदायिक वनमा चाहिँ जनतालाई चाहिँ घाँस दाउरा यस्ता खालको कुराहरूलाई बढी प्राथमिकता दिएर वन जोगाउन थालियो। हात्तीको आहारा चाहिँ मान्छेहरूले हात्तीले खाने चिजहरू चाहिँ गाई भैँसी भेडा बाख्रालाई ल्याउने, त्यो पनि सकिने। बनाएको सामुदायिक वनहरू पनि जनावरको लागि के खान चाहिन्छ भन्ने त्यो ध्यान नदिएर आफ्नो गाई भैँसीहरूलाई के चाहिन्छ भनेर ध्यान दिने। र सामुदायिक वन भनेको यस्तो हो जुन बेलामा तपाईँको मान्छे बिहानदेखि बेलुकासम्म हुन्छन्, त्यहाँ पनि दखल पुर्याउने, मान्छेहरूले खेद्ने। त्यो गर्न थालेपछि यता अनि बालीनालीमा धेरै हात्तीहरू आकर्षित भए। बालीनालीमा आकर्षण गर्दाखेरि चाहिँ ठुला ठुला तारहरू, विद्युतीय तारहरू लगाउने, त्यहाँबाट पनि होइन विद्युतीय तारहरूबाट क्रस गर्न नसक्ने भएपछि हात्तीले पनि त्यो विद्युतीय तारहरू फुटालिदिने, भाँचिदिने, अनि त्यसपछि नयाँ बाटो पत्ता लगाउने र नयाँ खानेकुरा खोज्ने। अर्थात् हात्तीहरूलाई खानुपर्ने यथेष्ट मात्रामा उसको खानेकुरा नपाएपछि हात्तीले नयाँ विकल्प खोज्दै पहाडतिर चढ्न हात्ती एक किसिमले बाध्य भएको जस्तो बाध्य भएको हामीलाई लाग्यो।
अनि त्यो जस्तो पहाडमा उसलाई त हिँड्न एकदमै असहज हुन्छ होइन, अनि तराईमा नपाएका खानेकुराहरू चाहिँ पहाडमा कसरी खान्छ, त्यो हिँड्न कसरी गयो त्यो त्यस्तो भिरालो भूभागमा मान्छे आफूलाई हिँड्न गाह्रो छ। अघि पनि भन्नुभयो कि गाईबस्तु शुद्ध नजाने त्यो त भिरालो जमिनमा चाहिँ हात्ती गयो भनेर भन्नुभएको छ होइन।
हजुर,
यहाँले लिएर आउनुभएका यी भिडियो र तस्बिरहरू हेर्दाखेरि पनि त्यो एकदमै अप्ठ्यारो भूभागमा ऊ गएको, सहज रूपमा गएको देखिन्छ होइन, हामीलाई देख्दा सहज छ तर ऊ बाध्यतावश खानाका लागि गएको होला। त्यहाँ के कस्ता खानेकुराहरू पायो त त्यसो भए?
होइन, यस्तो भयो तल। अनि पछिल्लो समयमा के पनि भयो भने जस्तै अहिले मैले तपाईँलाई भने अब ती समस्याहरू जङ्गलमा नपाउने भएपछि उसले नयाँ बाटो खोज्न थाल्यो। नयाँ बाटो खोज्ने क्रममा चाहिँ तपाईँको पारी हाम्रो चाहिँ यो बाहुनडाँगीको पारिपट्टि चाहिँ भारतको कोलाबारी भन्ने जङ्गल छ। त्यो जङ्गलमा चाहिँ पर्याप्त मात्रामा आहारा नहुने तर मानव बस्ती अलिकति पर भएको त्यहाँ अलिअलि जङ्गली जनावरको लागि भनेर बनाइदिएको अथवा गाईबस्तुलाई पनि बनाएका होला उनीहरूले जङ्गलमा पानीका आहालहरू बनाइदिएको, पोखरी बनाइदिएको हुनाले उनीहरूलाई लुक्न त्यहाँ अलिक सजिलो भयो, उनीहरू त्यहाँ लुक्ने। तर झिसमिसीमै ती हात्तीहरू चाहिँ यता वारीपट्टि नेपालपट्टि आउने। त्यो नेपालपट्टि आउँदाखेरि हामीलाई के लाग्यो भने, हामीले के देख्यौँ भने हात्तीहरू चाहिँ त्यो एकदम गेगर, बालुवा, ढुङ्गा, रोडा भएको बाटो हिँडेका छन् क्या तिनीहरू है। अनि बाहुनडाँगी पस्दा पनि फेरि बाहुनडाँगीबाट यता तपाईँको इलामतिर जाँदाखेरिमा पनि सिद्धि खोला क्रस गर्दाखेरि, सिद्धि खोला पार गर्दाखेरि, मेचीको मुहान पार गर्दाखेरि यति ठुल्ठुला ढुङ्गा र उहरू थिए नि, हामीलाई पनि हिँड्न गाह्रो भएको थियो क्या त्यहाँ चाहिँ होइन। त्यो रोडा ढुङ्गामा चाहिँ हामीले पहिला पहिला के भन्थ्यो भने हात्तीलाई रोडा ढुङ्गा त्यो तपाईँको सिमेन्टेड गरेको चाहिँ सडकहरू उपयुक्त हुँदैन, हात्तीलाई हिँड्न गाह्रो हुन्छ, त्यस्तोमा हिँड्यो भने बचिन्छ भन्ने पनि भनिन्थ्यो पहिला पहिला होइन, हिँड्दैन थिए। अहिले हात्तीले चाहिँ तपाईँको त्यस्तो रोडा ढुङ्गा भएको, त्यस्तो बालुवा गेगर भएको होइन, तिखा ढुङ्गा भएको बाटो पार गरेर अनि ती हात्तीहरू माथि किन गएका छन् भने त्यो ठाउँमा चाहिँ के रहेछ भने त्यो पहाडमा गाई भैँसी पनि नचर्ने अथवा तिनीहरू उक्लिन नसक्ने, स्थानीय मान्छेहरू पनि नजाने हुनाले त्यस्तो भिरमा रहेको बाँस र खास गरी बाँस र अनि त्यसपछि बनकेरा त्यो देखेपछि हात्तीहरू गएका छन्। किनभने हात्तीहरूले चाहिँ आफ्नो खाना एकदम टाढेबाट पत्ता लगाउँछन् कि। तपाईँलाई भनिदिइहालौँ, हात्तीमा गरेको रिसर्चबाट के थाहा छ भने हात्तीले पानीको मुहान कहाँ छ भन्ने कुरो 16 किलोमिटर परै थाहा पाउँदो रहेछ। त्यसो गर्दा उसले त्यो त आहारा त्यहाँ छ भन्ने बुझ्यो, थाहा पायो। अथवा कुनै परापूर्व कालमा उसका बाबुबाजेहरूले होइन त्यो ठाउँहरू पहिचान गरेका थिए र अहिलेका नाति पनातिहरूले गएका हुन् कि होइन, त्यो चाहिँ हामीलाई थाहा भएन। तर एउटा ठ्याक्कै कुरो हामीलाई के थाहा भयो र हामीले देख्यौँ आँखाले भने गाई भैँसीहरू नजाने ठाउँमा भएको बनकेरा, मान्छेहरू गएर काट्न नसक्ने ठाउँको बनकेरा र बाँसहरू हात्ती माथि त्यसरी गएर एकदम जोखिम लिएर माथि गएर खाएको चाहिँ हामीले आफैले देख्यौँ।
कति समय तपाईँ त्यो दृश्य तपाईँले भिडियो पनि लिएर आउनु भएको छ होइन, तस्बिर पनि लिएर आउनु भएको छ। तपाईँ त्यहाँ जाँदाखेरि कति समय त्यो हात्ती, अब तपाईँ आउनुहुन्छ भनेर हात्ती अघि गएर बसिदिएको त पक्कै होइन होला होइन, र दुःख त हुन्छ नि त पहाडमा गएर उक्लेर घन्टौँ पर्खेर जङ्गली जनावरलाई उसलाई पनि डिस्टर्ब नगरिकन आफू पनि सुरक्षित भएर त्यो दृश्य देखेर लिएर आउनु त त्यो चान्चुने कुरा त होइन होइन।
मैले त्यहाँ गएपछि 2-4 दिन म हात्ती कहाँ छन् के छन् भनेर स्थानीय मान्छेहरूसँग बुझेँ। अनि हात्तीमा 20देखि 25 वर्षदेखि हात्तीको पछि पछि लाग्नुभएको, हात्तीको अनुसन्धान गर्नुभएको शङ्कर सी लुइटेल जीलाई मैले मेरो एकजना असल पात्र साथीको रूपमा लिएको थिएँ। अनि उहाँ र मैले सल्लाह गरेर धेरै ठाउँमा बुझ्यौँ, उहाँले धेरै ठाउँमा बुझ्नुभयो। बुझ्दाखेरिमा चाहिँ हामी धेरै ठाउँमा गयौँ, हामीले भेटेनौँ। नभेटेपछि हात्तीका त्यहाँ 3-4वटा समूह रहेछन्। एउटा समूह चाहिँ माथितिर इलामतिर गएको छ भन्ने लागेपछि हामीलाई अचम्म लाग्यो। इलाम त एउटा पहाडी जिल्ला हो, त्यो पहाडी जिल्लामा समथरमा हिँड्ने जनावर कसरी गयो होला भनेर हामी त्यो बाटो पछ्याउँदै गयौँ। गएपछि हामी के भने यता वारीपट्टि तपाईँको इलामको वारीपट्टि त्यो सन्दकपुरको डाँडामा पुग्दाखेरि हामीलाई अचम्म लाग्यो। हामीले यसरी चार हात खुट्टा टेकेर ओर्लिनु पर्ने त्यस्तो गेगरै गेगर भएको ओह्रालोमा हात्ती त्यो बाटो उक्लेर त्यो माथिको डाँडामा गएर अनि अम्रिसो माडेर अम्रिसोको केही भागहरू खाएर अनि त्यसपछि त्यहाँको सुपारीको माथिका लोथराहरू खाएको रहेछ। हात्तीले पहिला पहिला अम्रिसो खाँदैन रहेछ, तर आजकल खान थालेछ। किनभने उसलाई उसका आहाराहरूमा उसलाई सङ्कट उत्पन्न हुन थालेपछि उसले पनि अरू चिजहरू पहिला नखाने चिजहरू खान थालेको रहेछ। हामीले चाहिँ त्यहाँ त्यो सिद्धि खोलाको सिद्धि खोला र अनि त्यसपछि मेची नदीको मुहानको छेउमा एउटा ठुलो पत्थर, ठुलो ढुङ्गा थियो। त्यो ढुङ्गामा हामी दिनभरि बस्यौँ। अनि हात्तीहरू चाहिँ बिस्तारै हामीले पारिपट्टि देख्यौँ, छाछा सुसु अलि फुसुर फुसुर देख्यौँ। अनि त्यो देखेपछि हामी यता फेरि फर्केर त्यो खोलाबाट फेरि फर्केर आएर हामी फेरि हाम्रो चाहिँ यो सन्दकपुरको त्यो डाँडामा बस्यौँ। डाँडाबाट हामीलाई पारिपट्टिको डाँडाको हात्ती हेर्दाखेरि अलिक सजिलो भयो। अलिअलि देखेपछि हामी फेरि त्यो बाटो तल ओर्लेर ढुङ्गामा ओर्लेर पारिपट्टि हात्ती जहाँ उक्लेका छन् त्यो हात्ती उक्लेको ठाउँको फेदीसम्म गयौँ हामी। त्यसरी हामीले चाहिँ लगभग दिनभरि ती हात्तीहरूलाई चाहिँ दुई चार ठाउँमा बसेर निहाल्यौँ, हेऱ्यौँ, हात्तीहरू देख्यौँ। हात्तीहरू अझ हामी फर्किने बेला साँझ पर्न लाग्यो, अब त हात्ती त्यो बाटो आउँछ, खत्तम बनाउँछ भनेर हामी फर्किन लाग्दा पनि हात्तीहरू अझ माथि माथि चढ्दै थिए। हामीले त्यसरी देख्यौँ।
त्यहाँ शङ्कर लुइटेल अनि त्यसै गरी ग्याल्बोजीहरूसँग तपाईँले कुराकानी पनि गर्नुभएको छ, स्याङ्बो ग्याल्बोसँग होइन?
स्याङ्बो ग्याल्बो हजुर
उहाँहरूले चाहिँ त्यहाँको लोकल स्थानीय पनि भएको हुनाले त्यो हात्तीको आनीबानी चाहिँ कहिलेदेखि यसरी परिवर्तन भयो होला भन्ने तपाईँले बुझ्नुभयो? एउटा त आँखाले देख्नुभयो, तर तपाईँ त्यहाँ जानुभन्दा अगाडि पनि उहाँहरूको हात्तीको बारेमा अब भन्नुभयो कि 20-22 वर्षसम्मको अनुभव भएको मान्छेले त हात्ती यसरी कहिलेदेखि चाहिँ यसरी उक्लियो होला भनेर उहाँहरूले कसरी बताउनु भयो तपाईँलाई?
हो। म अब शङ्करजीलाई चाहिँ यतापट्टि वारीपट्टि नेपालपट्टि चाहिँ यता हात्तीहरू अलि डाँडामा गएका छन्, त्यहाँ सुपारीहरू खाएका छन् भन्ने कुरो उहाँलाई अलि पहिले थाहा रहेछ होइन। अनि उता पारी उता इलामको चाहिँ हाम्रो स्याङ्बो ग्याल्बो स्याङ्बोले चाहिँ लगभग एक वर्षदेखि एक वर्षभन्दा अलि बढीदेखि चाहिँ उहाँले त्यो वाच गर्नुभएको रहेछ होइन। तर त्यो हात्ती जुन ठाउँमा हामीले त्यति माथि पुगेको देख्यौँ त्यो चाहिँ उहाँहरूको लागि पनि नयाँ रहेछ हेर्नुहोस् है। त्यो दिन हामी तिनैजना त्यहाँ नदी किनारमा बस्यौँ,
ए उहाँहरू स्थानीयका लागि पनि त्यो चाहिँ हात्ती यति माथि डाँडामा गएको छ होला भन्ने उहाँहरूलाई लागेको थिएन, पहाडमा चाहिँ गएको थियो तर यति उचाइमा गएको छ होला भन्ने।
लागेन, पहाडमा गएको थियो, त्यति धेरै माथि गएको र अझ हामी फर्किन खोज्दाखेरि पनि हात्तीहरू माथि चढिरहेको त्यो चाहिँ उहाँहरूलाई पनि नयाँ लाग्यो भन्नुहुन्थ्यो होइन। उहाँहरूलाई पनि नयाँ लागिरहेको छ। अझ मैले त जो गरेर पनि भने हात्ती यसरी चाहिँ माथि माथि चढ्न लागेको छन्, एक दिन त सहरमाथि चढेर रेकर्ड गर्छन् क्या हो पनि भनेर मैले हँसाएँ होइन, साथीहरू हाँस्नुभयो। हामीले त्यसरी हात्ती चाहिँ अचम्मैसित माथि चढेको देख्यौँ, त्यत्रो जनावर होइन, 3500 किलोभन्दा बढीको हुन्छ त्यो। अब गाई भैँसी जस्तो जनावरले, भिरमा चढ्ने जनावरले पनि आफ्नो शरीर धान्न सकिन्न भनेर त्यस्तो भिरमा नगएको हात्ती कसरी गयो होला, हामी यो कुरामा अचम्म मानिरहेछौँ कि हामी पनि अहिले।
हुन्छ, अब यो उहाँहरूको भनाइ पनि हामी राख्छौँ होइन, यो भनाइ ग्याल्बोजी र लुइटेलजीको हामी भनाइ पनि हामी राख्छौँ यो कन्भर्सेसन सँगसँगै।
हजुर,
त्यो खानाको लागि त ऊ धेरै माथि पहाडमा, अब पहाड जङ्गलतिर चाहिँ जङ्गली कोइला र बाँसको लागि त ऊ जति माथि छ त्यति पनि ऊ सम्भव भएसम्म उसले कोसिस गरेर ऊ जाने गर्छ। जुन हात्ती जुन ठाउँमा चाहिँ नर्मली हामी हिँड्नु पर्दा अथवा हिँड्नु पऱ्यो भने मान्छे हिँड्नु पऱ्यो भने चाहिँ हात खुट्टा टेकेर नै पुरै समातेर हिँड्नुपर्ने हुन्छ। अरू चौपाया गाई भैँसीहरू गोरुहरू चाहिँ त्यो अवस्थामा जुन हामीले हिजो देख्यौँ त्यो अवस्थामा हो भने गाई गोरुहरू चाहिँ पुग्न सक्दैन। त्यस्तो खालको उसमा पनि हात्ती पुगेको छ। त्यो के को लागि भन्दा पुगेको छ, त्यो बाँच्नको लागि हो क्या।
गाई गोरु पुग्न नसक्ने ठाउँमा पनि हात्ती पुगेको छ। अब झन् माथि पहाड पहाड चढ्छ कि हात्ती
पहाड त
चढ्न थाल्यो भन्नुभयो।
चढ्न थालिसकेको छ। यो मैले चाहिँ नजानेको 2 वर्ष यता चाहिँ हात्ती नपुगेको ठाउँतिर पनि अहिले उसको दैनिक जाने आउने क्रियाकलाप भइरहेको छ। आजै राति पनि 17वटाको समूह यहाँ माथि सूर्योदय र भारतको सिमानातिर डुलेर अहिले बिहान मात्रै फर्क्यो अरे भन्ने।
अन्तिम पार्टमा हामी कुराकानी गरौँ। यसरी हात्तीहरू संरक्षण गर्नुपर्ने हामीले हाम्रो दायित्व, हाम्रो समाजको दायित्व, राज्यको दायित्व। हात्ती त हात्ती एउटा जनावर हो, किन संरक्षण गर्नु पर्यो भन्छन् धेरैले होइन। हात्तीलाई किन संरक्षण गर्नु पर्यो एक, र हात्तीका लागि उपयुक्त हेबिट्याट, उसलाई चाहिने खालको इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनु पर्ने दायित्व किन छ?
एउटा त यस्तो हो, मान्छेभन्दा जनावरहरू हात्तीको पुर्खा हात्तीहरू पहिला आएका हुन् यो पृथ्वीमा होइन। प्राकृतिक हिसाब किताबले, विज्ञानको हिसाब किताबले चाहिँ हात्ती यो जीव, यो ब्रह्माण्डमा जति जीवहरू छन् ती सबैको समान अधिकार हो, समान अधिकार लाग्छ र हाम्रोभन्दा बढी लाग्छ। किनभने आज हामीले चर्चेका जति पनि गाउँ सहर होइन बारहरू छन्, अनि त्यसपछि जति पनि हामीले विकास निर्माणका काम गरेका छौँ, सडक बनाएका छौँ, त्यो हात्तीले हिँड्ने ठाउँहरू कब्जा गरेर हामीले बनाएको। त्यस कारण जीवजन्तुको लागि हामी हमलाकारी भयौँ। एउटा मान्छे चेतनशील प्राणी हमलाकारी हुने कि नहुने भन्ने एउटा प्रश्न त्यो छ, एउटा नैतिक प्रश्न पनि हो यो होइन। अर्को कुरो के हो भने हात्ती संरक्षण गर्छौँ भनेर हात्तीका नाममा ल्याएका थुप्रै प्रोजेक्टहरू छन्, थुप्रै मान्छेले जागिर पाएका छन्, पर्यटनको विकास भएको छ। अझ अफ्रिकामा त तपाईँको कतिपय देशमा चाहिँ हात्ती देखाएर मात्रै एउटा हात्तीले 1 करोड 60 लाख कमाउँदो रहेछ वार्षिक, होइन, एउटा हात्तीले मात्रै।
वार्षिक।
17वटा हात्तीले कति अब हिसाब गर्नुहोस् होइन। र हात्ती जोगाउने बस्ने वनहरू हामीले जोगाउँदा होइन, हिन्दूकुश हिमाली क्षेत्र अथवा दक्षिण एसियाली क्षेत्रमा 50 करोड मान्छेको खानेपानीको मूल स्रोत चाहिँ सुरक्षित हुन्छ। हात्ती कुनै दिन सबै मासिनु भनेको ती मान्छेहरूको पानीको स्रोत पनि मासिनु हो है। त्यो त एउटा छँदैछ। अर्को कुरो, जब हात्तीलाई अनुपयुक्त लाग्छ कुनै पनि वन, त्यो वन हेल्दी हुन्न, त्यो वन स्वस्थ हुन्न। अस्वस्थ वन भएपछि के हुन्छ? तपाईँ हाम्रो वातावरण पनि बिग्रिन्छ, तपाईँ हाम्रो पानीको मूल पनि सुक्छ, तपाईँ हाम्रो अक्सिजनको स्रोतमा पनि धक्का पर्छ। त्यस कारण त त्यो जोगाउनु पर्ने हुन्छ। अर्को कुरो आर्थिक फाइदा लिन पर्ने, पर्यटकहरू देखाएर हात्तीका चाहिँ अङ्ग प्रत्यङ्गहरूबाट बनेका चिजहरू कतिपय देशले प्रयोग गर्छन्। अब त्यो गर्ने कि नगर्ने त्यो अर्को ठाउँमा छ, त्योबाट देखाएर होइन। अनि हात्ती एउटा यो ब्रह्माण्डको यो चाहिँ तपाईँको चाहिँ पृथ्वीको सबैभन्दा ठुलो स्थल प्राणी हो। के त्यत्रो ठुलो स्थल प्राणी मास्नु भनेको हाम्रो लागि त्यो हाम्रो लागि एउटा राम्रो कुरा होला र होइन, मान्छेको लागि एउटा होला र, त्यो त होइन। र हामीले हात्तीकै वन जोगाउन भनेर जति पनि बजेटहरू ल्याउँछौँ, जति आर्थिक सहयोगहरू ल्याउँछौँ, जति अन्तर्राष्ट्रिय सहयोगहरू चासोहरू बढ्छ नि, त्यो वनले त त्यही वन जोगाएर हाम्रो चाहिँ घाँस दाउरा पुगेको छ, त्यही वन जोगाएर हाम्रो पानीको स्रोत बनेको छ, त्यही जो बगाएर हामीले चाहिँ जङ्गलबाट दाउरा घाँस ल्याएका छौँ भनेपछि हात्ती त नभए त के होला र?
त्यही भएर उसलाई उपयुक्त वातावरण चाहिँ हामीले बनाउनु पर्यो ताकि पहाड चढ्नु नपरोस्, त्यो कष्ट बेहोरेर
बनाउनु पर्यो ताकि बढ्नु नपरोस् होइन। हामीले आज हाम्रै देशमा उपयुक्त वातावरण बनाएको भए होइन, तपाईँको चाहिँ 80 लाख नेपाली विदेशी पर्थ्यो, पर्थेन नि होइन। त्यस कारण त आज हामीले हात्तीलाई चाहिँ पहाड चढ्ने स्थितिमा पुर्यायौँ भने त्यो हात्ती अलिअलि रहेको पहाडको पनि त्यही पनि मासियो, त्यो पनि खान सक्यो भने हात्ती कहाँ जाने त? त्यस कारणले गर्दा हामीले हात्ती हिँड्ने बाटोहरू, हात्तीको प्राकृतिक वासस्थानका खानाहरू होइन, वनस्पतिहरू त्यो सुरक्षित गर्नुपर्छ। हात्ती हिँड्ने बाटोहरूलाई चाहिँ हामीले मार्ग खुला गरिदिनुपर्छ र हात्तीसँगै मिलेर हामी कसरी बाँच्न सकिन्छ भनेर सोच्नुपर्छ। र हात्ती हिँड्ने बाटाहरूमा जुन विकास निर्माणका काम गऱ्यौँ र स्थानीय मान्छेहरूलाई दुःख भयो, त्यो दुःख मेटाउनेको हाम्रो सरकारको हो, फेरि ती जनताको त्यो दोष होइन। किन सरकारले त यहाँ तिमीहरूले घर घर किनेर बस्न सक्छौ, आवास बनाउन पाउँछौ भनेपछि त जनता गएका हुन्, जनताको दोष त त्यहाँ छैन। त्यस कारण त त्यो जनताहरूलाई हात्तीसँग कसरी बस्ने कसरी गर्ने भनेर हात्तीको प्राकृतिक वासस्थान जोगाउनु, उसकोले खाने वनस्पतिहरू जोगाउनु, उसले हिँड्ने बाटोहरू जोगाउनु र मान्छेहरूले जुन दुःख पाएका छन् हात्ती हिँड्ने बाटोमा बसोबास भएकाले उनीहरूको जीवनस्तर उकास्नु, उनीहरूको जीवन जोगाउनु हाम्रो कर्तव्य हो। यो दुईवटा काम गर्नुपर्छ।
हस्, अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई तपाईँले यो ठाउँ दिनुभयो होइन, हात्तीको कुरा सुन्नुभयो, यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद छ है।
Thank you.